नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्यभो कर्ता हेतु क्रिया यस्मात् तस्मै यस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्यात्मने परं सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। आदरणीय श्रोतृवृन्द, भगवत चिन्तन आत्मचिन्तनमा संलग्न साधक तथा साधिकाजीहरू, मैले यो वासिष्ठ महारामायण भित्र के छ यो शीर्षकमा केही कुराहरू आफूलाई लागेका, आफूले अनुभव गरेका, आफूले पढेर पाएका विषयहरूको संक्षिप्त रूपमा भए पनि यहाँहरूलाई जानकारी गराउने प्रयास गर्दैछु। यो वासिष्ठ महारामायण एक प्रकारको दर्शनशास्त्र हो र यसमा सम्पूर्ण उपनिषदहरूको सार कुरा यसमा छ। ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेदका महत्त्वपूर्ण प्राज्ञिक विषयहरू, अध्यात्मका विषयहरू यसमा सारगर्भित गरिएको छ, प्रस्तुत गरिएको छ। मैले बताएँ यहाँलाई वाल्मीकि ऋषिले लेख्नुभएको प्रसङ्ग हो। र यसभन्दा अगाडि मैले ज्ञात ज्ञेयको विषयमा चर्चा गर्न प्रवेश गरेका थिएँ। ज्ञात ज्ञेय भने कस्तो त भने जसले सम्पूर्ण वासनाहरूलाई यही वासनाकै कारणबाट जन्म लिनु पर्दो रहेछ, व्यक्तिले सुख दुःख यही वासनाबाट पाउँदो रहेछ, पूर्वजन्मका कुराहरूमा बस्न नहुने रहेछ, विश्वास गर्न नहुने रहेछ, पूर्वजन्मका कुराहरू भनेको भाग्यवादीका कुराहरू हुन्। भाग्यवादीले ज्ञात ज्ञेय हुन सक्दैन। भाग्यवादी भनेको अर्काको शरणमा पर्नु हो। ईश्वरले जे गर्छ भलै गर्छ, उस मेरो भाग्यमा रहेछ भने पाइहाल्छु, नभए पाउँदिनँ, मेरो भाग्यमा यस्तै रहेछ भनेर बस्ने व्यक्ति ज्ञात ज्ञेय हो। ज्ञात ज्ञेय भने कस्तो त भने उसलाई थाहा भयो कि यो जगत सत्य होइन, अर्थात् जगत परिवर्तनशील छ, जगत दृश्य जगतले व्यक्तिलाई वासना बढाउने काम गर्छ, वासना रहेसम्म व्यक्ति मोक्ष हुन सक्दैन, निर्वाण प्राप्ति गर्न सक्दैन भन्ने कुरा उसले बुझ्छ। र देहार्थम ध्रियते, देहको लागि होइन, यो शरीर चाहिँ के हुन्छ भने हामीले पूर्वजन्मको वासनाको कारणबाट शरीर धारण गरेका हुन्छौँ। हाम्रो पहिला भएको शरीरबाट हामी जब शरीर त्याग गरेर मरेका हुन्छौँ, त्यसपछि हाम्रो चाहना, हाम्रो इच्छा, हाम्रो वासनाहरू त्यहाँ लुकिरहेका हुन्छन्। अनि हामी के चाहन्छौँ त भने सकेसम्म छिटो अर्को शरीर धारण गर्ने, अर्को जन्म लिने चाहना राख्छौँ। किनभने हामीलाई भोग गर्नु जरुरी छ, भोगको इच्छा छ, भोग सकिएको छैन। भोगको वासना, वासना भनेको त्यही हो, भोगको चाहना टन्नै छ। त्यसले गर्दा अनि शरीर धारण गर्न पुगेको। अब यो मनुष्य शरीरै धारण गर्छ भन्ने छैन, उसले पशु पनि बन्न सक्छ, गाई गोरु बन्न सक्छ, सुँगुर, कुकुर, बिरालो, किरा फटेङ्ग्रा, जलचर, स्थलचर, नभचर छ नि त। हाम्रो भागवतमा बताएको छ, श्वेतज, अन्डज, जरायुज, पाँच प्रकारको चाहिँ जीवहरूको वर्णन गरिएको छ नि त। अनि ती सबैमध्ये कुनैमा पनि जान सक्छ। त्यसै कारणले गर्दा यो जन्म जन्मान्तरको चक्रमा जानु नपरोस् भनेर व्यक्ति के गर्छ त भने बुझ्छ जसले, त्यही ज्ञात क्रिया हो। अब म आत्मचिन्तनमा रहनेछु, म वासना बढाउने छैन भन्ने कुराको जब बुझ्यो, यही ज्ञात क्रिया हो। यही भावना के यो वासिष्ठमा उत्पत्ति प्रकरणमा आउँछ। ज्ञानका सात भूमिका भन्नेको चर्चा पनि छ, त्यो पछि गरौँला।
भए, मनुष्यत्व भएर मेरो धर्म के हो, मेरो कर्म के हो, सबै कुरा बुझ्नु जरुरी हुन्छ। सुवीक्षा भने त्यस्तै ज्ञातुज्ञेय भने त्यही हो। मैले अब मोक्ष कसरी हुने यो कुरा बुझेँ, बुझ्नुपर्ने कुरा मैले बुझेँ, अब म त्यही बाटोमा हिँड्छु भनेर सङ्कल्प गर्ने। जसले सङ्कल्प गर्छ त्यही ज्ञातुज्ञेय हो भन्ने कुरा बुझ्नु जरुरी छ। अपुनर्जन्म करणी जीवन मुक्तेषु देहेषु वासना विद्यते शुद्धा देहे चक्र इव भ्रम। देहे चक्र इव भ्रम। देह चाहिँ एउटा एक प्रकारको देहको जुन चक्र छ, जन्म चक्र भन्छ यसलाई, होइन? त्यो भ्रम हामीमा किन छ त भने हामीभित्र अनेकौँ प्रकारका वासनाहरू रहिरहेका छन्। ती वासनाहरूको कारणले गर्दा हामीलाई जन्म जन्मान्तरको चक्रमा लगिरहेको छ अथवा पुर्याइरहेको छ। त्यो कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नु जरुरी छ। अपुनर्जन्म करणी, शुद्ध वासना र मलिन वासनाको कुरा यहाँ गर्नुभएको छ वाल्मीकि ऋषिले। त्यसको विषयमा तल चर्चा छ। र शुद्ध वासना चाहिँ के हो त भने फेरि जन्म लिनु नपर्ने वासना हो। र व्यक्ति यही शरीरमा जीवनमुक्त, यही शरीरमा तपाईँको नरकको अनुभूति गर्न सक्छ। कसरी भने भागवतमा पनि बताएको छ, नरकस्थोपि देहं वै न पुमां त्यक्तुमिच्छति नारक्यां निवृत्त्यां सत्यां देव माया विमोहित। भागवतमा छ कुरा। कुनै पनि व्यक्ति नरकमै बसेको भएर छ तापनि उसले म नरकमा छु भन्ने कुराको अनुभूति गर्दैन। जस्तो एउटा पशु सुँगुर भनौँ न, खोरमा बस्छ, ऊ रमाउँछ, त्यसैलाई त्यहाँबाट उतारिदियो भने ऊ के गर्छ भने बस्न सक्दैन, दौडेर खोरमा जान्छ। डालीमा जन्मिने हुर्किने किराहरू अन्त लगाएर बस्न सक्दैन। निमको रुखमा बसेको एउटा किरा जुन छ त्यो किरालाई अन्त लगाएर राख्यो भने ऊ बाँच्दैन। देवमाया विमोहित भनेर जुन भागवतमा बताइएको छ नि, त्यो किन त भने त्यो कुरा चिन्दैन उसले। म नरकमा छु भन्ने कुराको होसै छैन। नरक भने के त भने बन्धन। बन्धन भने कस्तो भने जस्तो घर परिवारमा एउटा उदाहरण भनिदिन्छु। अब एउटा घर छ, त्यो घरमा कसैको विचार कसैसँग मिल्दैन, पति पत्नीको विचारसँग मिल्दैन, छोरा छोरीको विचारसँग मिल्दैन, या अरू परिवारहरू जेठा ज्येष्ठ नागरिक होला, बुढा बुढी हजुरआबा हजुरआमाको विचार मिल्दैन, गार गार गरेका छन्, झगडा गरेका छन्, बोत्ला बोत्ली गरेका छन्, पिटापिट गरेका छन्। अब भन्नुहोस् त त्यो घर कस्तो हो? त्यो घर स्वर्ग हो र? होइन नि, त्यही त हो नरक। अब मर्नुपर्छ र नर्कको अनुभूति गर्नलाई जीवनकालमै नर्कको अनुभूति हुन्छ। सधैँ जुन घरमा आँसु खसालेर बस्नुपर्छ, रोइरहनुपर्छ, अनेकौँ पीडाहरू सहन गर्नुपर्छ, अब भन्नुहोस् नर्क भनेको त्यही होइन। भागवत पनि त्यही बताएको छ, यही भयो नरक स्वर्ग यदि मात प्रशक्ष्यते। देवहूतिलाई उनका छोरा कपिल देवले बताएको कुरा हो यो। यहाँमा नरक र स्वर्ग भनेको यही छ, अन्त जानु पर्दैन। अब स्वर्गको परिकल्पना गर्नु, स्वर्ग बनाउनु घरलाई, त्यो चाहिँ शुद्ध वासनाभित्र पर्छ। नर्क बनाउनु भनेको मलिन वासनाभित्र पर्छ। अब मलिन वासनाको के हो कुरा यहाँ बताइएको छ। वासना विविधा प्रोक्ता शुद्धा स मलिना तथा मलिना जन्मनो हेतु शुद्धा जन्म विनाशिनी। वासना दुई प्रकारको छ, शुद्ध र मलिन। मलिनले जन्म जन्मान्तरको चक्रमा लैजान्छ, शुद्धले मोक्ष दिलाउँछ। मलिन वासना भने के? मलिन वासना भनेको येन केन प्रकारेण आफ्नै ढुकुटी भर्नु, अर्को मरोस् बाँचोस् केही मतलब छैन, अर्को ठगियोस् ठगाइयोस् केही मतलब छैन, अर्काको शोषण होस् केही मतलब छैन, अरूलाई पीडा दिएर भए पनि आफू धनी बन्नु परेछ, आफूले टन्न धन आर्जन गर्नु परेछ।
मलिन वासना हो। मलिन वासना अर्को अर्थमा भन्ने हो भने पाप कर्म। पाप देखाएर पनि हुन्छ, नदेखिकन पनि पाप कर्म हुन्छ। मनमनले गरिने, भित्रभित्र अरूले थाहै नपाउने गरी मान्छे कूटनीति गर्छ। मात्सर्य भन्छन् यसलाई, मात्सर्य गुण पनि भन्ने तिनीहरूले आफ्नो घर जलाएर पनि छिमेकीको घर जलाउँछ। अब भन्नुहोस् न, त्यो कस्तो विचार हो? त्यही हो मलिन वासना। म मरेर यो सारा गाउँको मान्छे जेलमा जान्छु भने मर्न तयार हुन्छ, मात्सर्य भने त्यो। यही हो मलिन वासना। अर्काको अहित भन्दा पर्दा केही सोच्दै नसोच्ने मलिन वासना। यसरी मलिन वासना डुबेका मान्छेले पुण्यकर्म गर्दैन। जब पुण्यकर्म नै गर्दैन भने उसले यही जीवनकालमा स्वर्गको अनुभूति गर्छ, गर्दैन, नरकको अनुभूति गर्छ। अब जब जीवनकालमै नरकको अनुभूति गर्छ भने मरेपछि उसलाई सुख हुन्छ? कहिले हुँदैन। मरेपछि त झन् नरक। जीवनकालमा जस्तो अनुभूति गरेको छ मरेपछि त्यस्तै हुन्छ। किन स्वर्ग र नर्क भन्ने कुनै लोक हुँदै हुँदैन, त्यो त आफूले बनाउनु हो। पुण्यकर्म गर्दै गयो भने स्वर्ग बन्दै जान्छ, पाप कर्म गर्दै गयो भने नर्क बन्दै जान्छ। अनि त्यही फल भोग्ने हो। त्यस कारणले पुण्यकर्मतिर लाग्नु, यो शुद्ध वासना हो। पुण्यकर्म भने के त भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको कल्याण होस्। गर्नु नसके पनि राम्रो चिताउन त सकिन्छ नि, सकिन्छ गरिदिने। अर्काको दुःख पाएका मान्छेहरू, खान नपाएका मान्छेलाई खुवाइदिने, दुःख पाएका मान्छेको दुःखको निवारण गरिदिने, सम्भव यथासम्भव यथाशक्ति अर्काको सहयोग गर्ने, परार्थको लागि काम गर्ने, स्वार्थको लागि होइन। सकेसम्म सबैको कल्याण होस् भन्ने चाहने, देवी देवतादेखि लिएर सम्पूर्ण जीव जन्तुहरूको आराधना गर्ने, पूजा गर्ने, खाना दिने, सबै गरेर जीवन बिताउने मान्छे शुद्ध वासनाको हो। यो शुद्ध वासनामा रहने मान्छे तपाईँको मोक्ष हुन्छ। यो शुद्ध वासना भयो न जन्म न जन्म नर्थ भाजनम ज्ञातज्ञेयास्त उच्यन्ते जीवन मुक्ता महावीर। अब कस्तो यहाँ बताएको छ, यो शुद्ध वासना भयो न जन्मार्थ, जसको जन्म जसको वासना शुद्ध छ त्यो व्यक्ति फेरि अर्को अनर्थदायी जन्ममा जानु पर्दैन। र जसले यो कुरा बुझ्यो र शुद्ध वासनामा लाग्यो, ज्ञात ज्ञेया त्यही भयो। अब ज्ञात ज्ञेयाको वास्तविक अर्थ वाल्मीकि ऋषिले बताए अनुसार तपाईँ हामीले पनि बुझौँ जस्तो मलाई लाग्दैछ। मेरो भनाइ के त भने हामी ज्ञात ज्ञेय हुन जरुरी छ। अर्थात् बुझ्नुपर्ने कुरा, मनुष्यसँग एउटा चेतना अर्थात् विवेक छ। विवेक पलाएन भने हामी ज्ञात ज्ञेय हुन सक्दैनौँ। हाम्रो जीवनको लक्ष्य के हो? धन कमाउनु मात्रै हो? परिवार समृद्धि, उनीहरूको समृद्धि मात्रै गर्नु हो? या धेरै पढेर बस्नु मात्रै हो? ठुलो विद्वान भएर बस्नु मात्रै हो? मान सम्मान बटुलेर बस्नु मात्रै हो जीवनको लक्ष्य? या त मेरो जीवनको कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, यो सबै बुझ्नु हो। यदि यो बुझिन्छ हामी भने, बुझ्छौँ हामी भने यो शरीर भगवान्ले किन जन्माइदियो यो कुरा हामी बुझ्छौँ र हामीले मनुष्य धर्ममा, मानव धर्म भनौँ वा मनुष्य धर्म भनौँ, एउटै कुरा हो। मानवको धर्ममा लाग्यो, मानव कल्याणको लागि लाग्यो, जीव कल्याणको लागि लाग्यो, प्राणी कल्याणको लागि लाग्यो, अर्थात् सम्पूर्ण सर्वे भवन्तु सुखिनः, वसुधैव कुटुम्बकम, सारा विश्व ब्रह्माण्ड नै कुटुम्ब हो, दाजुभाइ हो, सबैको हित हुने कार्यमा लाग्छु म, मेरो जीवनको लक्ष्य नै त्यही हुनुपर्छ भन्ने सोच्यौँ भने बस ज्ञात ज्ञेय त्यही व्यक्ति हुन्छ। र उही पूर्ति गर्छ या त मोक्ष हुन्छ, मोक्ष हुन्छ, मुक्त हुन्छ, जीवन मुक्त हुन्छ भनेर यसरी वाल्मीकि ऋषिले भरद्वाज मुनि र अरिष्टनेमि नाम गरेका राजालाई बताएको प्रसङ्ग यो तेस्रो सर्गमा जुन कुराहरू छ यसलाई छोटकरीमा मैले दुईटा भाग गरेँ, दुईवटा भागमा मैले बताएँ। अब यसभन्दा चौथो सर्गदेखि नवम सर्गसम्म के छ त भन्नुभयो भने रामको एउटा कथा वर्णन गरिएको छ। राम, लक्ष्मण, भरत, शत्रुघ्न चारैजना गुरुकुलमा अध्ययन गर्न गएका थिए र उनीहरूको अध्ययन पुरा भइसकेपछि गुरुकुलबाटै दरबारको समेत सहमतिमा दरबारले समेत योजना बनाइदिएर तीर्थयात्राको लागि गएका थिए। त्यो बेलामा अब कहाँ कहाँ जान सम्भव छ होइन, अब त्यो बेला अहिलेको जस्तो विमानहरू थिएन, जहाजहरू थिएन, या थिए जस्तो पुष्पक विमानको कुराहरू आउँछ, आकाशमा उड्ने उडन तस्तरीहरूको कुराहरू पनि आउँछ, तर के थियो थाहा छैन। तर सम्भव भएसम्मका तीर्थयात्राहरू चाहिँ 16 वर्ष नपुग्दैका किशोरहरूले, किशोरीहरूले पनि तीर्थयात्रा गरे। तीर्थयात्रा गरेर फर्किसकेपछि त्यहाँबाट दरबारमा आइसकेपछि तीनजना कुमार लक्ष्मण, भरत, शत्रुघ्न चाहिँ सहजै थिए। अर्थात् कुमारहरूले जे गर्नु पर्थ्यो, खेल्ने, दौडिने, उसो गर्ने, यसो गर्ने, यी सब कुराहरू चाहिँ भइरहेको थियो। तर राम चाहिँ के गरे भने गएर एकान्त कोठामा थुनिए, अर्थात् उनी खान पनि छोडे, बोल्न पनि छोडे। र यसरी कैयौँ दिन बित्यो। राम एक्लै बसेका छन्, भटभटाइरहेका छन्, गुनगुन गर्छन्, कहिले कहिले के गर्छन्, बाहिर निस्कँदैनन्, अरू जस्तो सहज हुँदैनन्, भएनन्। नभएपछि के भयो भने दरबारमा खैला मैला भयो। अनि दशरथ महाराजलाई चिन्ता भयो, कौशल्या महारानीलाई चिन्ता भयो, कैकेयी, सुमित्रा सबै जो जो थिए सबैलाई चिन्ता भएर रामलाई सम्झाउन थाले। कसैले सम्झाएर पनि राम मानेन। त्यसपछि विश्वामित्र ऋषिलाई बोलाए। विश्वामित्र ऋषिलाई बोलाएर सम्झाउन थालेको प्रसङ्ग चौथो सर्गदेखि नवम सर्गसम्म यसरी वर्णन गरेको छ। अब गरेको छ यी सब कुराहरू मैले यहाँलाई बताएँ र अब अर्को भिडियो बनाउनेछु। म चाहिँ दशौँ सर्गदेखि यसमा रामका बिलौनाहरू, रामले के सोचिरहेका छन्, दरबारमा के हुन्छ, यी सबै कुराहरूको प्रसङ्ग सहित म आउनेछु। अहिलेलाई यति यो प्रसङ्ग यही नै रोक्दै म यहाँहरूसँग विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।